नमस्कार। रे टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। आज पनि तपाईँ हाम्रो भेटघाट भइसकेको छ। लोकमञ्च मार्फत विविध कुराहरू गर्छौँ हामी। गीत सङ्गीत क्षेत्र भएका गीत सङ्गीतमा विविध कार्यक्रमहरू पनि भइरहेका हुन्छन्, कलाकारका विविध कुराहरू पनि भइरहेका हुन्छन्, गीत सङ्गीत लोक लयमा आधारित विविध कार्यक्रमहरू पनि भइरहेका हुन्छन्। त्यसको सम्बन्धमा हामी चर्चा परिचर्चा विविध गर्दै अघि बढ्ने गरेका छौँ। सोही क्रममा आजको यो लोकमञ्चको आजको कार्यक्रममा हामी विशेष केही साताभरि के कस्ता साङ्गीतिक लोकदोहोरीका गतिविधिहरू भए, साथमा अन्य केही विशेष कुराकानीहरू पनि छन्, त्यो प्रस्तुत गर्छौँ। त्योभन्दा अगाडि चाहिँ साताभरि भएका साङ्गीतिक गतिविधि कस्ता छन्, के कस्तो भयो, केही अवार्डहरू कार्यक्रम भए, केही साङ्गीतिक कार्यक्रम भयो, दसैँको यो चेको पारेर दसैँ विशेषका केही शुभकामना आदान प्रदान कार्यक्रम भए, त्यसको सम्बन्धमा हामी चर्चा गर्छौँ। सुरुवातमा लाग्दैछौँ केही साङ्गीतिक गतिविधितर्फ। सहारा ग्रुप पाँचौँ सगरमाथा म्युजिक अवार्ड 2080 भव्य रूपमा सम्पन्न भएको छ। राजधानी काठमाडौँमा नेपाली कला र स्रष्टाको सम्मान, नेपाली संस्कृति संरक्षण सम्वर्धन हाम्रो अभियान भन्ने नाराको साथ भएको अवार्ड अर्थ नेपाल प्रालीको आयोजनामा भएको हो। अवार्डमा वरिष्ठ लोकगायिका तीर्थकुमारी थापालाई सगरमाथा लाइफ टाइम अचिभमेन्ट अवार्डमा नगद रु 17,696 सहित सम्मान गरिएको थियो। सम्मानमा प्रमुख अतिथि टोखा नगरपालिकाका प्रमुख प्रकाश अधिकारी, वरिष्ठ कलाकार सुशील पोखरेल, कार्यक्रम प्रमुख पुरुषोत्तम बस्नेत, कार्यक्रम संयोजक मनोज थापाले प्रदान गरेका थिए। ज्योति विकास बैङ्कको प्रस्तुति रहेको कार्यक्रमलाई सहारा ग्रुपले मुख्य प्रायोजन गरेको थियो भने टोखा नगरपालिकाले सहकार्य गरेको थियो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि प्रकाश अधिकारीले कलाकार र सञ्चारकर्मीको सम्मान गर्न पाउँदा आफू हर्षित भएको बताए। साथै आगामी दिनमा पनि अवार्ड कार्यक्रममा सहकार्य गर्ने प्रतिबद्धता जनाए। कलाकार र स्रष्टाको गहना भएको हुँदा, कलाकार राष्ट्रको गहना भएको हुँदा सबैले सम्मान गर्नुपर्ने बताए। त्यसैगरी वरिष्ठ पत्रकार अनन्त वाग्लेलाई सगरमाथा कला पत्रकारिता रजत सम्मान नगद रु 8,848 सहित सम्मान गरिएको थियो। त्यसैगरी सगरमाथा कला पत्रकारिता सम्मान सुकृत नेपाल, सानुकाजी श्रेष्ठ, कमला जोशी, राजु बोहरा, रघुनाथ सापकोटालाई प्रदान गरिएको थियो। सगरमाथा रेडियो पत्रकारिता सम्मान बिजन दवाडीलाई प्रदान गरिएको थियो। कार्यक्रममा वरिष्ठ सङ्गीतकार राजकुमार बगरलाई सगरमाथा सङ्गीत साधना सम्मान गरिएको थियो। व्यवसायी शम्भु श्रेष्ठलाई सगरमाथा सम्मान प्रदान गरिएको थियो। त्यसैगरी निपेश ढाकालाई सगरमाथा कला सम्मान प्रदान गरिएको थियो। अवार्ड कार्यक्रममा सगरमाथा कला सम्मानबाट सम्झना बुढाथोकी, मन्जिता केसी, रमिता भण्डारी, नारायण थापा, नन्दराम परियार, प्रवण भूषाल, यसैगरी प्रतीक्षा काफले, ध्रुव हिमाली, नकुल थापा, सुमन परियार, टेकबहादुर बोगटी, कमल अधिकारी, भद्र ओली लगायतलाई सम्मान गरिएको थियो। अवार्ड कार्यक्रममा नेपाली गीत सङ्गीतका चर्चित एवं हस्तीहरूको उपस्थिति रहेको थियो। जुरी संयोजक समेत भएको थियो। जुरी संयोजकमा वरिष्ठ गीतकार बद्री पाण्डे रहेका थिए भने सदस्यहरूमा सनम कठायत, उषा सुवेदी, राज सागर, आर्जन पाण्डे, दयाराम पाण्डे रहेका थिए। अवार्डमा सर्वोत्कृष्ट लोकदोहोरी गायक खुमन अधिकारी पिरती घाटामा बोलको गीतबाट अवार्डेड भएका थिए भने यसैगरी सर्वोत्कृष्ट लोकदोहोरी गायक पब्लिक चोइसमा सरोज लामिछानेले मुसौरी गीतबाट अवार्ड हात पारे। यसैगरी सर्वोत्कृष्ट लोकदोहोरी नवप्रतिभा गायन नवराज बस्नेत सम्झिए मन दुख्छबाट अवार्ड हात पारे भने सर्वोत्कृष्ट लोकदोहोरी गायिका रमिला नेउपाने पिरती घाटामा यो गीतबाट घोषित भए। यसैगरी सर्वोत्कृष्ट लोकदोहोरी शब्दमा अर्जुन थापा मगर मनुमती गीतबाट अवार्ड प्राप्त गरे भने सर्वोत्कृष्ट लोकदोहोरी शब्द महिला पवित्रा नेउपाने किन आएको छेउ बोलको गीतबाट अवार्ड प्राप्त गरे। यसैगरी सर्वोत्कृष्ट लोकदोहोरी शब्दमा जुरीमा सागर रेग्मी अतीत तिम्रो मेरो गीतको बोलबाट चाहिँ उहाँले अवार्ड प्राप्त गरे। यसैगरी तिम्रै सम्झनामा गीतको बोलबाट सर्वोत्कृष्ट लोकदोहोरी लय ऋषि खड्काले अवार्ड हात पारे। सर्वोत्कृष्ट लोकदोहोरी नवमोडलमा महिलामा कुसुम शर्मा सकम्बरे गीतबाट प्राप्त गरे भने सर्वोत्कृष्ट लोकदोहोरी मोडल पुरुषमा सागर लम्साल बलेले केही हुँदैन मेरो राजालाई बोलकोबाट यो गीतबाट प्राप्त गरे। सर्वोत्कृष्ट लोकदोहोरी नवमोडल पुरुषमा शङ्कर चन्द बाँच्छु कि बाँच्दिनबाट प्राप्त गरे भने सर्वोत्कृष्ट लोकदोहोरी म्युजिक भिडियो निर्देशक मौसम हिमालीले कहाँको साइनो गीतबाट प्राप्त गरे। यसैगरी गायिका लक्ष्मी केसीले लागे परदेशबाट अवार्ड हात पारे। लोक तथा दोहोरी गायिका देविका केसीले गैर आवासीय नेपाली सङ्घ NRNA को महिला संयोजक पदमा उम्मेदवारी दिएका छिन्। विश्वभरि छरिएर रहेका महिलाहरूलाई एक सूत्रमा बाँध्दै NRNA को अभियानमा जोडेर हरेक महिलालाई आइपर्ने सबै किसिमका समस्यामा आवश्यक सहयोगका लागि पिल्लर बनेर उभिने प्रतिबद्धतासहित उनले गैर आवासीय नेपाली सङ्घ NRNA को महिला संयोजक पदमा उम्मेदवारी दिएकी हुन्। 2 दशकभन्दा बढी समय नेपाली लोक तथा दोहोरी गीत क्षेत्रमा बिताएकी सर्जक तथा गायिका केसी साङ्गीतिक क्षेत्रमा चिरपरिचित नाम हो। क्यानाडालाई स्थायी बसोबास बनाउँदै आएकी केसी मौलिक लोक संस्कृति संस्कार सम्वर्धनको पर्यायवाची जस्तै मानिन्छन्। थुप्रै गीतमा कोकिल कण्ठ आवाज दिएकी केसीले आफू नेपालदेखि विश्वका धेरैजसो देशमा साङ्गीतिक प्रस्तुतिका लागि पुग्दा नेपाली महिलाहरूका पीडा तथा अप्ठ्यारा नजिकबाट प्रत्यक्ष देखेको बताइन् र ती पीडा अप्ठ्यारालाई सहजताका साथमा आफूले केही समाधान गर्ने पनि प्रतिबद्धता जनाइन्। प्रवासको बसाइका क्रममा कतारमा रहँदा एनसीसीको कतारमा महिला उपाध्यक्ष हुँदै NRNA ICC सदस्य पदमा समेत रहेर काम गरेको अनुभवका आधारमा महिला संयोजक पदमा उम्मेदवारी दिएको उनले बताइन्। महाधिवेशनमा विश्वका 80 भन्दा बढी देशबाट झन्डै 4200 NRNA प्रतिनिधिले अनलाइन भोट हाल्दैछन्। मिलापको आयोजनामा बडा दशैं 2080 शुभकामना आदान प्रदान एवं स्रष्टा सम्मान समारोह आयोजना गरेको छ। मासिकले बिहिबार काठमाडौँमा एक विशेष समारोहको आयोजना गर्दै शुभकामना आदान प्रदान एवं स्रष्टा सम्मान समारोह गरेको हो। गत बिहिबार नेपालीहरूको महान पर्व बडा दशैंको पूर्व सन्ध्यामा भएको समारोह नेपालका प्रथम उपराष्ट्रपति परमानन्द झाको प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। विशिष्ट कलाकार लय सङ्ग्रौला, साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राधेश्याम लेकाली, वरिष्ठ सङ्गीतकार राजु सिंह, वरिष्ठ गायक सीताराम पोखरेल, कीर्तिमानी सङ्गीतकार सन्तोष श्रेष्ठ, गायक शिशिर योगी लगायतको आतिथ्यमा रहेको कार्यक्रममा कीर्तिमानी गीतकार DR उपाध्यायलाई टीका गोपाल गीत सङ्गीत विशेष सम्मान 2080 प्रदान गरिएको थियो। मिलापका प्रकाशक सम्पादक कृष्ण भूषालको सभापतित्वमा भएको कार्यक्रममा पहिलो महिला निर्देशक सुचित्रा श्रेष्ठ, निर्माता निर्देशक रोशनी केसी, गीतकार कवि प्रकाश सुवेदी, निर्देशक कलाकार शेखर खनाल, भिडियो सम्पादक निर्देशक निशान बाबु घिमिरे, अन्तर्राष्ट्रिय मोडल दीपक घिमिरे, गीतकार प्रदीप पाण्डे, साहित्यकार जनक रावल, गीतकार समीर राई, साहित्यकार रमेश दाहाल, गायक चित्रकार सुरेन्द्र महर्जन, व्यवसायी प्रमोद प्रसाद चौधरी, साहित्यकार समाजसेवी शैलेन्द्र चापागाई, गीतकार गणेश घिमिरे, ट्याटु आर्टिस्ट सुमिना श्रेष्ठ र चाँदनी कुँवरलाई विशेष सम्मान गरिएको थियो। यस्तै पत्रकार सूर्यचन्द, अकल कुँवर, लेखनाथ पोखरेल, सुमित रजक र रमेश बोहरालाई मिलाप पत्रकारिता सम्मान गरिएको थियो। मिलापकी कार्यकारी सम्पादक तथा कार्यक्रम संयोजक गीता अधिकारीले स्वागत मन्तव्य राखेको कार्यक्रममा वरिष्ठ सङ्गीतकार राजु सिंह, साहित्यिक पत्रकार सङ्घ नेपालका अध्यक्ष राधेश्याम लेकाली, गायक सीताराम पोखरेल, गायक सङ्गीतकार कन्हैया सिंह, वरिष्ठ सञ्चारकर्मी कोरियोग्राफर मोडल जयन सुब्बा मानन्धर, विशिष्ट कलाकार लय सङ्ग्रौला, साहित्यकार खेमनाथ दाहाल लगायतले बडा दशैंको शुभकामना मन्तव्य राख्दै मिलापले गरेको कार्यको प्रशंसा गर्नुभएको थियो। काव्य म्युजिक सेन्टरको प्रस्तुतिमा गत आइतबार घटस्थापनाका दिन राष्ट्रिय सांस्कृतिक नाचघर जमलमा विजया दशमी तथा शुभ दीपावलीको शुभकामना आदान प्रदान तथा स्रष्टा सम्मान कार्यक्रम 2080 सम्पन्न भएको छ। कार्यक्रममा काव्य म्युजिक सेन्टरका अध्यक्ष सुचिता आचार्यको सभापतित्वमा भएको कार्यक्रममा माननीय प्रदेश सभा सदस्य बागमती प्रदेश तथा बागमती प्रदेशका सांसद तथा इन्जिनियर अमन मास्केको प्रमुख आतिथ्यमा कार्यक्रम भएको थियो। जुन कार्यक्रममा आयोजक समितिहरूमा राजेन्द्र पुरी सल्लाहकार, प्रकाश पुरी सल्लाहकार, सिन्धु पौडेल संयोजक, कल्पना रेग्मी सचिव, शम्भु नेपाल व्यवस्थापक, राजु बोहरा संचार प्रमुख, रमा पौडेल सदस्य, जानुका लामिछाने निरौला सदस्य, शशि शेखर बुढाथोकी सदस्य, असीम कुमार कटुवाल सदस्य, रमेश श्रेष्ठ कार्यक्रम संयोजक रहेका थिए। र कार्यक्रममा विशेष अतिथि मिठाराम केसी, जो वरिष्ठ गायक तथा अध्यक्ष लोक तथा दोहोरी गीत प्रतिष्ठान ललितपुरका अध्यक्ष, यसैगरी शिवनारायण जोशी जो वरिष्ठ गायिका, अस्मिता धमला सञ्चारकर्मी, सङ्गीतकार, गायिका र रोयल मुभिज प्रालीका महासचिव, यसैगरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ काठमाडौँका कोषाध्यक्ष समेत हुनुहुन्थ्यो। र साथै यसैगरी माधव भण्डारी जो वरिष्ठ गायक तथा एरेन्जर, उहाँको पनि विशेष आतिथ्य थियो भने अर्का अन्य विशेष अतिथिहरूमा सरोज लामिछाने गायक, गायिका सावित्री केसी, सञ्चारकर्मी चन्द्रमणि गौतम, गायिका कोपिला तामाङ, गायिका गोमा कोइराला, यसैगरी गायक तथा सङ्गीतकार चिरञ्जीवी भण्डारी, गायक उद्धव घिमिरे, भिडियो निर्देशक शिशिर बुढाथोकी, गायिका विपना तामाङ, गायक वैकुण्ठ नेउपाने रहेका थिए। कार्यक्रममा सम्मान स्रष्टा सम्मान पनि भएको थियो। स्रष्टा सम्मानमा निर्माता तथा कलाकार नेत्र खड्का, बाल प्रतिभा सम्मान अनुषा गिरी, नवप्रतिभा सलिना मोक्तान, सर्जक रवि ढकाल, लोकप्रिय गायक सन्तोष लामा, गायक सन्तोष गिरी, यसैगरी गीतकार तथा कलाकार शङ्कर कणेल, नवप्रतिभा कल्पना पराजुली, नायक विवश माझी, गायिका बिन्दु परियार, गायिका तथा समाजसेवी सविता तामाङ, यसैगरी कलाकार मनकुमार सबराज, समाजसेवी सुभाष नेउपाने, यसैगरी सङ्गीतकार जितबहादुर खड्का, गीतकार तथा निर्माता सुदन खत्री, कलाकार तथा समाजसेवी रमेश श्रेष्ठ, कलाकार पूर्ण विक्रम केसी, लोकप्रिय मोडल विकास विश्वकर्मा, मेकअप आर्टिस्ट विक्रम गौतम, कलाकार तथा समाजसेवी दिनेश परियार, मोडल गणेश राज भण्डारी, गायक उमेश ठगुन्ना, ब्युटिसियन तथा हेयर डिजाइनर सन्ध्या गौतम, गायिका गीता सेन्चुरी, मोडल सञ्जीव ठकुरी, गायक तथा एरेन्जर विष्णु तामाङ लगायतका व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। सम्मान कार्यक्रममा गायिका तथा बाल गायिकाहरूले आफ्नो आवाज मार्फत उपस्थित दर्शकहरूलाई मनोरञ्जन पनि दिलाएका थिए। हजुर, यो साताभरि के कस्ता साङ्गीतिक गतिविधि भए यो सन्दर्भमा हामीले तपाईँमा जानकारी गराइसकेपछि अब अन्य विविध कार्यक्रम पनि भए। अब दसैँको अझै मुख्य दिनहरू छन्, कलाकारहरू आफ्नो गाउँतिर जाने, आफ्नो जन्मभूमितिर जाने त्यो क्रमहरू पनि भइरहेका छन्। धेरै गायक गायिकाहरू अहिले विविध देश विदेशका कार्यक्रममा पनि व्यस्त रहेका छन् र ती कलाकारहरू अहिले गीत रेकर्डको क्रम स्टुडियोहरूमा पनि कम कम मात्रामा भएका छन्। विशेष अब दसैँपछिको अर्को महान चाड तिहार आउँदैछ। तिहारका लागि पनि कलाकारले केही गीतहरू तयारी गरिसकेका छन् र अहिले विशेष त यही दसैँको चाँजोपाँजोमा कलाकारहरू लागिरहेका छन् र दसैँका गीतहरू त सार्वजनिक भइसकेका पनि छन्। हजुर, हेर्दै हुनुहुन्छ तपाईँ रेड टेलिभिजन र कार्यक्रम लोकमञ्च प्रस्तुत भइरहेको छ। आजको लोकमञ्चमा विविध कुराकानी, विविध प्रसङ्गहरू हामी तपाईँमाझ प्रस्तुत गर्दै अघि बढ्दैछौँ र यो दसैँको अवसरमा रहेर कलाकारहरूले दसैँका गीतहरू प्रस्तुत गरेका छन्। हुन त अन्य प्रकारका लोक लयका गीतहरू, लोक तथा दोहोरी गीत पनि सार्वजनिक भए, तर अहिले खोजी साथमा युट्युबदेखि लिएर टिकटक प्रयोगकर्ताहरूमा चाहिँ दसैँ विशेषका गीतहरू राम्रो पनि भइरहेको छ। र यसै सन्दर्भमा दसैँको छेको पारेर प्रकाश सपुत अभिनीत भएको चलचित्र परदेशी 2 पनि जो अहिले चलिरहेको छ, जो लोक दोहोरीका एकदम हस्ती नारायण रायमाझी, उहाँ निर्माता, उहाँ निर्देशक, उहाँको यो फिल्मलाई पनि अहिले धेरै लोक कलाकारहरूले पनि माया गरिरहेका छन्। अब यसै गरेर परदेशी घरदेशीका कुरा, दसैँका कुरा, दसैँका माहौलका कुरा, विशेष दसैँका गीतहरू सार्वजनिक गर्ने कलाकार धेरै छन्। त्यो मध्येको एकजना कलाकार गायक उद्धव घिमिरेसँग हामीले दसैँ विशेष कुराकानी गरेका छौँ। लाग्छौँ उद्धव घिमिरेसँगको यो कुराकानी हेर्नतर्फ। अबको क्रममा लोकमञ्चमा हामी एउटा विषयसँग कुराकानी गर्छौँ कि अहिले यो दसैँको माहौलमा छौँ। दसैँको माहौलमा छौँ। दसैँ विशेष गीतहरू पनि अहिले लोकसङ्गीतको क्षेत्रमा धेरै आइरहेका छन्। हामीले विगतका पलहरूलाई पनि सम्झ्यौँ, विगतका सालहरूलाई पनि फर्केर हेऱ्यौँ भने त्यो बेलामा पनि दसैँ विशेषका गीतहरू, चाडबाड विशेष अन्तर्गतको दसैँ विशेषका गीतहरू धेरै आएका छन्। दसैँ विशेषका गीतहरूमा मालाश्रीका धुनदेखि लिएर हाम्रो यथार्थपरक विविध कुराहरू हुन्छ। हाम्रो समाजमा नेपाल र नेपालीले भोग्नु परेका पीडादेखि लिएर खुसी उमङ्गका पलहरूलाई कलाकारले निकै राम्रोसँग फुललाई माला गाँसे जसरी त्यसरी पस्किने गरेका छन्। सोही क्रममा प्राय दसैँमा आफ्नो गीत प्रस्तुत गर्दै अघि बढ्ने एकजना गायक हुनुहुन्छ हामीसँग। विशेष दसैँ विशेष कुराकानी हामी उहाँसँग गर्छौँ। उहाँको दसैँका गीतका प्रस्तुतिहरूको बारेमा कुरा गर्छौँ। दसैँका केही पलहरूको, दसैँ विशेषका कार्यक्रमदेखि लिएर उहाँकै आफ्नै निजात्मक दसैँ कस्तो रह्यो, आफ्ना विचारहरू पनि केही प्रस्तुत गर्छौँ। हैन, यसरी हामी केही कुराहरू दसैँ विशेषका गीतका, दसैँ विशेषका यो गीतको यो पर्वमा कतिको सान्दर्भिक, सार्थकता, महत्त्व, विशेषता, यो सबै कुराहरूलाई चाहिँ हामी आज जोड्छौँ। हामीसँग हुनुहुन्छ, उहाँका सयौँ गीतहरू छन्, उहाँका सिर्जनामा रहेका गीतहरू छन्। दसैँ विशेषका बाहेक मात्रै होइन, त्योभन्दा बाहेक अरू अन्य धेरै गीतहरू छन्।
पूर्वेली आसपासमा, पूर्व आसपासमा गुन्जने पूर्वेली गीतहरूदेखि लिएर पश्चिमका गण्डकीतिर जाउँ, पोखरातिर जाउँ, त्यो आसपासमा गुन्जने लयका प्रचलित भाकाहरू, काठमाडौं आसपासमा गुन्जने प्रचलित भाकाहरू, सबै खालका गीतहरू सिर्जना गर्ने पनि, गाउने पनि, साथमा अभिनय गर्ने पनि उहाँ हुनुहुन्छ उद्धव घिमिरे। हामी उहाँसँग आजको कार्यक्रममा विशेष यो दसैँ विशेष केन्द्रित रहेर कुराकानी गर्छौँ, किनकि यो दसैँकै माहौलमा छौँ होइन। यो दसैँको महत्त्व, दसैँको रमाइलो छुट्टै छ नि, यसमा पनि आजको यो कुराकानीले थप रमाइलो थप्छ भन्दै आजका अतिथि उद्धव घिमिरेलाई हामी स्वागत गर्छौँ। स्वागत छ उद्धवजी।
धन्यवाद शिवराम सर। रे टिभी एचडी टेलिभिजन घर देशदेखि परदेशसम्म जस्तो अवस्थामा हुनुहुन्छ यति बेला हेरिरहनु भएको छ। यो समयमा सबैलाई एकमुष्ट रूपमा साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। धन्यवाद।
दसैँका गीतहरू विशेष त दसैँको समयावधिमा तपाईँका आउने गर्छ, यसपालि चाहिँ प्रस्तुत भएन है।
यसपालि गरिनँ मैले। हजुर,
योभन्दा अघि अघि लगभग तपाईँको कति 1-2 दर्जन जति गीतहरू दसैँका मात्रै
दसैँका दुई दर्जन अलि नहोलान्, जस 10-15 वटा भन्दा माथि हुनुपर्छ।
अलि नहोला।
लगायतका अरू सदाबहार गीतहरू गर्दाखेरि त अब धेरै नै छन्।
दसैँको फेरिफेरीमा दसैँका कोसेलीहरू श्रोता दर्शकमा प्रस्तुत गर्दा त्यो आफूलाई प्राप्त भएको माया, त्यसपछि अनुभव बताउनुहोस् न।
हजुर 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 हजुर। त्यो चाहिँ यस्तो हुँदो रहेछ, मैले विगतको वर्षहरूमा गरिराखेँ, गरिरहँदाखेरि त अब आइराखेको छँदैछ भन्ने भइहाल्दो रहेछ होइन। तर यसपालि नगर्दाखेरि चाहिँ अलि यो दसैँको आसपासमा जुन अब घटस्थापना यति बेला करिब करिब दसैँको माहौलै बनिसकेको छ होइन। यो बेलासम्म दसैँको गीत नआइदिँदाखेरि चाहिँ नि हजुरको गीत किन आएन होइन, अनि त्योभन्दा अलि अगाडि नै चाहिँ नि के आउँदैछ दसैँको गीत भनेर चाहिँ मलाई माया गर्ने, मेरा सिर्जनाहरूलाई माया गर्ने दर्शक श्रोताहरूले चाहिँ खोज्नु हुँदो रहेछ। त्यसरी खोजी गरिरहँदाखेरि चाहिँ के एउटा महसुस गरेँ भन्दाखेरि गर्नुपर्ने रहेछ भने जस्तो चाहिँ लाग्यो। अब अहिले गरेर आजभोलि नै यो अब छोटो समयमा गर्दाखेरि त्यति राम्रो पनि नहोला होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब अर्को वर्ष चाहिँ मैले अलि अगाडि नै तयार पारेर दसैँ गीत गर्ने कोसिस चाहिँ एउटा गर्नेछु।
दसैँको गीतले हाम्रो समाजमा दसैँका गीत गरिरहँदाखेरि कस्ता खालका सन्देश दिँदो रहेछन्?
हजुर,
तपाईँको हुन त हरेक भाव झल्किएका गीतहरू पनि छन्।
यस्तो छ हजुरको, कस्तो भन्दाखेरि हाम्रो चाहिँ कतिपय गीतहरू सुन्छु मैले होइन। जस्तै हाम्रो दसैँ तिहार भनेको त एउटा महान ठुलो पर्वहरू हुन् होइन। त्यति मात्र नभइकन हाम्रो एउटा संस्कार हो नि त खासमा। अब कसै कसैले चाहिँ नि यो पापी दसैँ नआयो हुन्थ्यो हरेक हरेक हुन्छ नि, दसैँलाई खासमा पापी भन्न मिल्दैन क्या। त्यसले गर्दा मैले चाहिँ केही खान नपाएका अलि गरिब दुखीहरूको यथार्थ कथावस्तुलाई चाहिँ समेटेर केही गीत गरेँ। अब केही विदेशमा भएका दाजुभाइहरूको चाहिँ जुन भावना छ होइन, घर आउन पाइनँ भन्ने टाइपको, कोही आउँदैछु अब त कस्तो भन्दाखेरि सबैजना नआउने त हुँदैन नि त होइन। दसैँको बेलामा कति चाहिँ ऐपछि छुट्टी नलिएर पनि यसपालि दसैँमा चाहिँ म घर जान्छु है भनेर पनि बस्नुभएको हुन्छ। कोही आउने कोही जाने हाम्रो त्यस्तै छ होइन। त्यो भएर म आउँदैछु, जमरा राख्नलाई नै आउँदैछु होइन। त्यस्तै त्यस्तै टाइपको केही सन्देश दिने खालको, केही रमाइलो खालको होइन, त्यस्तो गीतहरू गर्ने गरेको छु मैले चाहिँ नि।
दसैँका गीतले कस्ता कुराहरूलाई चाहिँ उठाउनुपर्छ जस्तो लाग्छ?
मेन त्यही नै हो, तपाईँको लोकगीत भन्ने बित्तिकै लोकमा जे जे भइरहेको कुराहरू छन् होइन, जे जे भोगिरहनु भएको छ आम जनताहरूले, दर्शक श्रोताहरूले, उहाँहरूकै भावनासित सम्बन्धित, उहाँहरूको एउटा भित्री आत्मामा हुन्छ नि यो कुरा चाहिँ आयो हुन्थ्यो भने जस्तो उहाँहरूले जे भन्न खोज्नु भएको छ होइन, त्यो चिज चाहिँ गीतमा आउनुपर्छ क्या। अनि त्यस्तै गीतहरू उहाँहरूले ओहो मेरै लागि बनिदिएको गीत हो कि क्या हो यो भनेर चाहिँ उहाँहरूले त्यो चाहिँ एउटा हुन्छ नि खोजेर सुन्ने हेर्ने अनि त्यसबाट मनोरञ्जन लिने होइन, त्यस्तो हुन्छ। तर त्यो दसैँको गीत भन्ने बित्तिकै चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले नि केही गरेँ अलिक दुःखी गीतहरू, तर दुःखी गीतहरूभन्दा चाहिँ अलिकति केही ज्ञान दिने, केही सन्देश दिने होइन, हाम्रो यो महान पर्व हो, हाम्रो यो संस्कार हो, संस्कृति हो होइन, यिनीहरूलाई बचाउनुपर्छ भन्ने टाइपको हुन्छ नि, त्यो टाइपको गीतहरू चाहिँ दसैँमा आउँदाखेरि, कोसेलीहरू आउँदाखेरि चाहिँ ती कुराहरू चाहिँ जोडिएको हुनुपर्छ जस्तो लाग्छ।
दसैँमा ती त्यस्ता कुराहरू जोड्यो भने चाहिँ राम्रो हुन्छ है।
हजुर, जस्तै भनौँ न अहिले पनि हजुरको चाहिँ नि यो केही पुरानो गीतहरू नसुनिकन दसैँ आएको महसुसै हुँदैन। त्यसपछि मालाश्री धुन हाम्रो त त्यो अझ अमर छ नि त होइन, कसले सिर्जना गर्नु भयो होला त्यो हामीलाई थाहा छैन, तर मालाश्री धुन नबजिकन दसैँ आएको आवाजै हुँदैन।
हो,
हो त्यस्ता त्यस्ता चिजहरू चाहिँ जुन अलिकति अजरअमर पनि रहन्छन् होइन। मैले चाहिँ सकेसम्म यो क्षणिक लाभको लागि होइन, आज आयो भोलि सेलाउने टाइपको भन्दा नि अलिकति पछिसम्मलाई हुन्छ नि रहिरहने टाइपका सिर्जनाहरू गर्न पाए हुन्थ्यो भन्ने मेरो एउटा कोसिस रहन्छ। जस्तै मानौँ धेरै गीतहरू आउँछन्, चर्चित लोकप्रिय हुन्छन् होइन, केही छिनमा नै चाहिँ हराएर गइसकेका हुन्छन् नि त। त्यही भएर मलाई चाहिँ अलिकति बरु कम मान्छेले सुनुन् के, कमले सुनुन्, सुनिसकेपछि बुझुन् के, महसुस गरून्, त्यो गर्न मन लाग्छ।
मालाश्री धुन जस्तै दसैँमा अन्य प्रयोग हुने बाजागाजामा त त्यही मादल बाँसुरी त्यही नै हो है,
हजुर हजुर एकदमै मादल बाँसुरी सारङ्गी।
पञ्चबाजाहरू पनि त्यही त हुन् है।
हजुर हजुर हजुर
अब कस्तो छ भने तिज गीत, तिजमा तिज गीत चाहिँ तिज गीत जस्तो भएन भन्छन्, तर दसैँमा दसैँ गीत चाहिँ दसैँ जस्तो भएन भन्ने त्यो प्रायःले त्यस्तो भन्दैनन् है।
हजुर। त्यो किन छैन भन्दाखेरि सीमित पनि आउँछ एउटा कुरा, अनि त्यो दसैँसितै सम्बन्धित त्यसकै पेरिफेरीमा रहेर चाहिँ गीत सिर्जना हुन्छन् होइन। त्यो कारणले गर्दाखेरि अहिलेसम्म दसैँको गीतमा चाहिँ विकृति आयो है भन्ने सुन्नु परेको छैन, त्यो पनि भयो एउटा कुरा। र अर्को कुरा भनेको चाहिँ तिजमा भनेको अलिक धेरै पनि आउँछन्, अनि मान्छेलाई कसरी हुन्छ त्यहाँबाट हरेक टिकटकतिर अहिले त दुनियाँ माध्यम छ नि त मिडियाको पनि होइन, त्यसलाई चाहिँ अरूले बनाइदिएको चिजहरू हो नि त यिनीहरू टिकटकहरू त होइन। त्यो चिजहरूको चाहिँ दुरुपयोग हाम्रो नेपालीहरूमा ले चाहिँ धेरै गरिरहनु भएको छ क्या, सदुपयोग गर्नुपर्ने ठाउँमा दुरुपयोग बढी छ क्या उसको एकदमै त्यो।
दुरुपयोग, त्यसलाई सदुपयोग गर्न जान्नु पर्यो।
हजुर एकदमै अरूले बनाएको चिजकै हामीले चाहिँ दुरुपयोग गरिरहेको छौँ, सदुपयोग गर्न जानेको छैनौँ भने हामीले बनायो भने के गरौँला जस्तो लाग्छ क्या मलाई। हजुर
जस्तो यस्तो पर्व पहिलेलाई हामीले फर्केर हेऱ्यौँ भने फरक तवरले मनाउँथे, अहिले अब फेरिएको दसैँ छ, नयाँ जमाना छ, त्यो अनुसार गीतको अवस्था चाहिँ यो दसैँ विशेषका गीतको अवस्था चाहिँ कुन रूपमा कसरी फेरियो कि फेरियो?
हजुर हजुर त्यसरी फेरिएको छैन। जस्तै अब यो गइसकेको तिजको त अब धेरै कुराकानी नगरौँ, दसैँको माहौलमा पनि छौँ होइन। यस्तो भयो यो, जस्तै मानौँ तपाईँको गीत सङ्गीत त तिनै हुन्, सुन्ने कान पनि तिनै हुन् होइन, हेर्ने आँखा पनि तिनै हुन्। अब कसरी बुझ्ने भन्ने कुरामा मान्छेमा फरक पर्छ कि। अब सबैका नाक आँखा कान सबै त्यही सुन्ने त त्यही नै हो, तर हेरिसकेपछि महसुस कसरी गर्नुपर्छ भन्दाखेरि कुनै कुनै सिर्जनाहरूले चाहिँ नि कुनै व्यक्तिको भावना बोलिदिएको हुन्छ होइन। र अर्को कुरा भनेको दसैँको चाहिँ नि अरू अरू चाहिँ फेरियो, त्यो पहिला दसैँको जति माहौल थियो त्यो चाहिँ छैन नै। जस्तै हजुरको दसैँको गीतहरू रेडियोतिर मिडियातिर गुन्जिँदाखेरि पनि दसैँ आए जस्तो आवाज त अहिले पनि हुन्छ नि होइन, तर त्यो बेलाको दसैँ र अहिले फरक चाहिँ भएकै हो। अब यो समयले नै त्यस्तै त्यस्तै परिवर्तन गर्दै गर्दै लग्यो। तर सरस्वती भन्नुपर्दा हजुरले भन्नुभएको प्रश्नमा चाहिँ त्यही हो, गीतहरू अब अहिले पनि नयाँ गीत आउँछ नि दसैँको, अहिले आएका दसैँको गीतहरूभन्दा पुराना पुराना दसैँका गीतहरू चाहिँ नि अझ बढी लोकप्रिय छन्, अझ अमर छन्। नमुछी आमा दहीमा टिका, त्यसै गरी आदरणीय दाई हाम्रो रेशम थापा दाई बिरामी हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि यहाँबाट गर्न चाहन्छु म। रुमालै छचिनु लगायतका के गीतहरू हो, ती गीतहरू चाहिँ मिडियामा नबजिकन दसैँ आएको आवाजै हुँदैन। मालाश्री धुन जस्तै ती गीतको पनि एउटा चाहिँ हुन्छ नि छाप छुट्टै छ।
भनेपछि अब तपाईँको सुरुवातको दसैँ गीत चाहिँ कुन कति सालमा आयो?
सुरुवातमा मैले त्यो बेलामा चाहिँ अलि समय त्यस्तै थियो, मान्छेहरू धेरै खान नपाउने लाउन नपाउने हामीले पनि देखेका छौँ नि त गाउँघरतिर होइन। तिनीहरूलाई नै चाहिँ टिपेर मैले उहाँहरूकै जीवनसँग मिल्दोजुल्दो यो 63 कि 64मा गरेको थिएँ मैले। त्यो बेलामा म त्यति गीत गाउनलाई परिपक्व पनि भइसकेको थिइनँ, एजको हिसाबमा नै कमै थिएँ होइन। अनि त्यति बेला चाहिँ आदरणीय दाई घमेश दुलालाई र मेरो नि आवाज चाहिँ मिसाएको थिएँ मैले। मेरो लय तथा शब्द सिर्जनामा 63 64तिर आएको थियो। लाखा भन्ने को छ र कसको गरौँ आस, गरिबलाई दसैँ न तिहार सधैँ एकै नास भन्ने गीत त्यो आएको थियो।
तपाईँको लय शब्द त्यो गीत त्यो बेला त धेरै गुन्ज्यो, धेरैले रुचायो नि।
हजुर एकदमै एकदमै हो हो। त्यो चाहिँ ठ्याक्क मान्छेलाई मिल्दोजुल्दो भइसकेपछि अब कति रुनी पनि त्यो गीत सुन्दाखेरि होइन। सकेसम्म अब गीतले त रुन त हुँदैन, तैपनि अब आफ्नै भावना चाहिँ उसले बुझेर चाहिँ सिर्जना गरिदिइसकेपछि चाहिँ ओहो मेरो चाहिँ यस्तो जीवनमा मेल खायो भनेर आँखाबाट आँसु आउनु स्वाभाविक कुरा पनि हो।
अझै सिर्जनामा तपाईँले एकदम मेहनत गर्नुहुन्छ है, सिर्जनामा फरक खालका राम्रो गर्ने प्रयास सदैव गर्नुहुन्छ।
हजुर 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 एकदमै। मलाई चाहिँ के लाग्छ भन्दाखेरि गीत सङ्गीतमा मानौँ न होला कसैको सोच चाहिँ नि लाखौँ करोडौँ ले सुनिदिउन् होइन, क्षणिक चर्चाको लागि हुन्छ होइन, हरेक कुराहरू यो बुस्ट गरेर हुन्छ कि के गरेर पुर्याउनुहुन्छ होइन। मलाई के लाग्छ भन्दाखेरि 100जनाले सुन्नुहोस्, तर बुझ्ने मान्छेले ओहो उद्धवले गरेको सिर्जना चाहिँ राम्रो छ है भनिदिए पुग्छ।
एउटा दसैँको गीत सुनौ।
दसैँको गीत त्यो पुरानो भयो, ठिक छ, मैले पछि आफैले गाएको त्यो गीत पनि मन पराइदिनु भएको थियो, त्यही गीत एक टुक्रा गाउने प्रयास गर्छु म। यो चाहिँ जमरा राख्नलाई भन्ने गीत छ, युट्युबतिर पनि दर्शक श्रोताहरूले अब खोजेर हेर्न सक्नुहुन्छ है। साडी ल्याउ कि के ल्याइदेऊ कुर्ता, म छु प्यारी के मान्छेउ पिर सुर्ता, यो दसैँमा नवदुर्गा थाप्नलाई मै आउँदैछु जमरा राख्नलाई। साडी ल्याउ कि के ल्याइदेऊ कुर्ता, म छु प्यारी के मान्छेउ पिर सुर्ता, यो दसैँमा नवदुर्गा थाप्नलाई मै आउँदैछु जमरा राख्नलाई, प्यारी मै आउँदैछु जमरा राख्नलाई।
यो धेरै समयपछिको मिलन हुन लाग्यो।
यो चाहिँ कस्तो छ भने यसमा मैले हाम्रो केशवराज चौलागाई दाईलाई शब्द लेख्न दिएँ मैले त्यो बेलामा, शब्द राम्रो लेखिदिनु भएको छ। उहाँका धेरै सिर्जनाहरूमा चाहिँ गहकिला शब्दहरू छन्। उहाँ नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ। अनि यो एउटा गीत बनाएँ मैले, कसरी कल्पना गरेँ भन्दाखेरि यसलाई सबै बाहिर मात्र जाने त हुँदैनन्, सबै दुःख पाउने मात्रै हुँदैन होइन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ यसपालि चाहिँ जमरा राख्नलाई नै मै घर आउँदैछु, अलिक पृथक टाइपको बनाउने क्रममा होइन यो बनाएँ मैले। यो भुइँचालो गइसकेपछि हो यसमा जस्तै, अनि भुइँचालो पछि पनि मैले चाहिँ कस्तो दाइलाई भनेको थिएँ, बिहे गर्ने बित्तिकै चाहिँ नि घर छोडेर परदेशिन्छ उसको श्रीमान, परदेशी सकिसकेपछि चाहिँ 2-4 वर्षपछि ऋण सिन लागेको पनि उसले तिर्छ, तिरिसकेपछि 2-4 पैसा कमाएर घर फर्किन्छ। भनिसकेपछि विदेश जाने मान्छे सबै दुःखै गर्न जाने हो, सुख खोज्न पनि गएको हो नि त भन्ने कुरा बुझ्नुपर्छ क्या मान्छेले। त्यसरी सिर्जना गरेको थियो यो मैले, तर धेरैले रुचाइदिनु पनि भयो।
राम्रो गीत। यसमा भाका तपाईँको?
हजुर, मेरो लय, त्यसपछि आवाज मेरो र हाम्रो रुसा तामाङ बहिनीको थियो, र भिडियोमा चाहिँ म आफैसँगै हाम्रो आयुष्मा कार्की बहिनी, अनि त्यसपछि खमेश श्रेष्ठ भाइले चाहिँ निर्देशन गर्नुभएको थियो। यो गीत पनि धेरैले मन पराइदिनु भयो त्यो बेलामा।
यो दसैँकै चर्चा गरिरहँदाखेरि तपाईँको पहिले गाउँ बस्तीमा हुँदा बाल्य अवस्थामा दसैँ कस्तो हुन्थ्यो अनुभव तपाईँको आफ्नो बताउनु।
हजुर हजुर। दसैँ तपाईँको त्यही त यो आफूले भोगिसकेपछि हुने हो कि के हो होइन, तर मलाई चाहिँ अहिलेसम्म यो उमेरसम्म आइरहँदाखेरि होइन त्यो बेलाको दसैँ धेरै रमाइलो दसैँ, दसैँको बास्ना एउटा आउँछ नि, बास्नै आयो जस्तो कि यो जुन हजुरको चाहिँ नि धानहरू हरेक त्यो खेतबारीतिर लहलह हुँदाखेरि धान कोदो नै हुन्छ होइन, त्यो देख्दाखेरि र यता सहरतिर बसेर त्यता गाउँघरतिर गयो यो समयमा भनेदेखि ओहो दसैँ त गाउँमा पो आउँदो रहेछ भने जस्तो अहिले अनुभूति हुन्छ। त्यो बेलामा सानो बेलामा भनेको चाहिँ कस्तो भन्दाखेरि बच्चा बेलाको कुरा त हामीले त्यो सबै कुराहरू राख्न सक्दैनौँ, किन भन्दाखेरि हामीले जिम्मेवार हुँदैन त्यो टाइममा। जिम्मेवार नभइसकेपछि जस्तै बुवालाई आमालाई जे भने पनि किनिदिनुहुन्थ्यो होइन, जे भन्यो त्यही खायो लायो होइन, उहाँहरूले किनिदिएको भनिसकेपछि त्यो जिम्मेवार नभइसकेपछि हामीले महसुस गर्न सक्दैनौँ। अहिले चाहिँ के लाग्छ भन्दाखेरि मलाई दसैँ कहाँ आउँछ भन्दा सहरमा होइन, दसैँ गाउँमा नै आउँछ। यहाँ त सधैँभरि दसैँ छ नि त। मासु खानलाई तपाईँको जहाँ गएर जताबाट ल्याए पनि भइहाल्यो, ठाउँ ठाउँमा पसल भेटिहालिन्छ, छाकै पछि बिहानै बेलुकै मासु खान नि पाइयो। त्यो बेला भनेको तपाईँको चिउरा कुट्ने चलन थियो दसैँको बेलामा, अर्कै बास्ना आउँथ्यो। दसैँमा तपाईँको कोही मिलेर आदि आदि गरेर चाहिँ खसी काट्ने चलन थियो त्यो बेलामा होइन। त्यो दसैँको अब यो कल्पना मात्र गर्ने हो हामीले, अब त्यो बेला भनेको आउँदा पनि आउँदैन होइन। र त्यो एउटा संस्कार जुन छ, जुन हाम्रो कला संस्कृतिहरू जे थिए नि ती चाहिँ आजभोलि मलाई जहाँसम्म लाग्छ आधी जति चाहिँ यो लस्ट भएर गयो कि जस्तो लाग्छ कि।
स्वाद पनि त्यो बेलाको मजा हुन्थ्यो नि त,
अर्कै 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 त्यो बेलामा जस्तै तपाईँको त्यही त चिउरा कुट्ने, मसला पिन्ने घरहरू त्यो बेलामा चाहिँ हजुरको चाहिँ त्यो गर्ने, त्यसपछि कमेरो लिनलाई कहाँसम्म जानुपर्ने, रातमाटोले चाहिँ लिपपोत गर्ने, त्यो तपाईँको चाहिँ माकुराको जालो सालो सफा गरेर त्यो गर्दाखेरि त्यो बाटो सबै वरिपरिका गाउँतिरका हुन्छन् नि साथीभाइहरू मिलेर चाहिँ नि कोही आउनलाई यो हिलो हुन्छ नि, जुन यो बर्खाको बेला हिलोले बिग्रेको बगाएको बाटोहरू चाहिँ सम्म बनाउने, खाल्डाखुल्डीहरू चाहिँ पुर्ने त्यो चलन थियो त्यो बेला।
मसला पिन्नेदेखि लिएर चिउरा कुट्ने, तोरी पेलिने,
रप दसैँ आए जस्तो हुन्थ्यो नि त। अब अहिले चाहिँ कोही बाटोमा लडे नि लडोस्, अरूको लागि चाहिँ नि नगरिदिने जमाना भयो कि यो एकदमै स्वार्थी हुन्छ नि, त्यो हुँदै गएको हो।
दसैँमा बाल्यावस्था कस्तो मजाले भनौँ बास्ना हुन्थ्यो, बास्ना।
बास्ना दसैँमा हजुरको जे भयो भने दसैँ भन्ने बित्तिकै छुट्टै बास्ना नै आउँथ्यो मलाई चाहिँ, त्यो अहिलेसम्म पनि एउटा अनुभव महसुस छ क्या यो।
अहिले काठमाडौँमा त अब
अब अहिले भनेको न आफूले सबै कुरा टारिदिनु पर्ने भएर त्यो महसुस भयो कि, तर जहाँसम्म लाग्छ त्यो भएको होइन। किन भन्दाखेरि दसैँ कहाँ आउँछ, सहरमा भन्दा गाउँमै दसैँ आउँछ अहिले पनि, र दसैँको बास्ना छुट्टै हुन्छ, बास्ना नै हुन्छ दसैँ।
बास्ना।
त्यो मौसम हेर्दै हेर्नुपर्छ हामीले। फुलहरू अब तपाईँको चाहिँ नि दसैँ र तिहार यो महिनामा, अब अघिल्लो महिनामा के अरे कार्तिक महिनामै भनौँ न, दुइटै दसैँ र तिहार सँगसँगै परेको छ होइन। अब यतातिर पनि कौशीतिर यसो देखिन्छ सयपत्रीहरू अलिअलि होइन, तर गाउँमा त्यो भुइँमा रोपेको, बारीमा रोपेको, डिलमा रोपिएका चिजहरू जुन फुलहरूको बास्ना छुट्टै नै आउँछ, अर्ग्यानिक चिजहरू हुन् तिनीहरू।
यसपालि चाहिँ दसैँ कहाँ के कसरी मनाउँदै?
यसपालि दसैँ चाहिँ सम्भव भएसम्म त गाउँमै एक दिन दुई दिनको लागि भए पनि जाने कोसिस छ होइन। यदि भएन भनेदेखि परिवार चाहिँ यतै भएको हुनाले गर्दाखेरि यतै पनि त्यही चाहिँ जुन छ नि गाउँघरतिरकोलाई चाहिँ एउटा कल्पना गर्दै चाहिँ यतै मनाउनु पर्ला भन्ने विचार पनि छ।
अब दसैँ आएको त्यो बेलामा तपाईँलाई त्यस्तो बास्ना हुन्थ्यो भने अहिले त तपाईँलाई आफूले गीत गर्ने त्यो गीतको बास्ना।
त्यो एउटा पनि हुँदो रहेछ। जस्तै मानौँ वर्षैपछि मैले दसैँको गीत गरेँ अनि अरूले पनि खोजिदिने, अनि चाहिँ तपाईँको यसपालि नगर्दाखेरि त्यो दसैँ नै खल्लो भए जस्तो हुन्छ नि। अब मिडियातिर नि गुन्जिन्थ्यो दसैँ गीत, अनि अलि त्यो गीत सुन्दै सुन्दै आनन्दले चाहिँ खाएको चिजहरू पनि लाग्ने रुच्ने हुन्छ नि होइन, त्यो हुँदो रहेछ। यसपालि चाहिँ मैले अब गरिनँ, अब त्यस्तै भयो होइन। अर्को साल चाहिँ नि जे होस् वर्षैपछि गरिरहँदाखेरि गर्नुपर्ने रहेछ भने जस्तो चाहिँ महसुस भयो क्या। यो बाली नाली लगाइन्छ नि, हो त्यस्तै जस्तो हुँदैछ कि यो पनि।
यसपालि भनेपछि जमिन खाली, बाँझो जमिन।
जमिन हो त्यस्तै भयो, यो दसैँको लागि त्यस्तै जस्तो भयो। जस्तै अघिल्लो वर्ष चाहिँ नि हाम्रो प्रकाशपुरी भाइको एउटा गीतमा टिका सानो बहिनी लिएर मैले भिडियो खेलेको थियौँ, दसैँमा जोडिन पाएको थियो। त्योभन्दा अगाडि पनि हाम्रो रामकृष्ण थापा सरको चाहिँ नि एरेन्जर हुनुहुन्छ, म्युजिक एरेन्जर। दसैँपछि तिहार आउने, साथीसँगै भेट हुने रमाउने, त्यो एउटा गीत गरिदिएको थिएँ मैले, त्यहाँ जोडिएको थिएँ होइन। यसपालि चाहिँ नि कतै जोडिन नि पाइएन, आफूले नि गरिएन क्या, अनि खल्लो त्यसै हुने भइहाल्यो।
जे भए पनि तपाईँको प्रायः जसो चाहिँ दसैँ विशेष भनेर गीतहरू आइरहन्थ्यो।
हजुर हजुर, वर्षैपछि मैले एउटा गीत गर्ने गरेको थिएँ, अब यसपालि जुरेन।
श्रोता दर्शकले चाहिँ दसैँ गीतबाट कस्तो किसिमको त्यो खुसी होइन, त्यस्ता खालका प्रतिक्रिया, आनन्द दसैँ गीतबाट कसरी लिएको पाउनुभयो त?
हजुर हजुर, जस्तै अब पहिला जस्तो हजुरको भेट्नलाई गाह्रो छैन, के अरे भेट भए प्रत्यक्ष भेट हुनुपर्छ भन्ने पनि छैन होइन। जस्तै डाइरेक्ट कन्ट्याक्ट गरेर पनि सामाजिक सञ्जालदेखि लिएर हरेक ठाउँमा खोज्नुभयो भनेदेखि भेट्टाउनुहुन्छ होइन। अनि उहाँहरूको चाहिँ एउटा चासो हुँदो रहेछ क्या, हामी गर्ने मान्छेलाई त त्यस्तो फिल हुँदैन होइन। जतिले सुन्नुहुन्छ यस्तो विधि चाहिँ अलिक चासो दिएर चाहिँ खोज्नुहुन्छ होला सिर्जना जस्तो मलाई लाग्दैन थियो। तर अलि अगाडितिर अब आइसकेपछि त यो आउँदैछ भनेर फेसबुकतिर चाहिँ यो पोस्ट गरेका हुन्थ्यौँ नि त हामीले होइन, त्यहाँबाट थाहा हुन्छ यो गीत के अरे उद्धवको पनि गीत आउँदैछ है भनेर प्रतीक्षा गर्नुहुन्थ्यो। अब यसपालि त्यो नहुँदा चाहिँ सिधै मेसेन्जरतिर फोन गरेर तपाईँको गीत नसुनिकन दसैँ आए जस्तै लाग्दैन भन्ने, अब टिकटकतिर मैले पुरानो गीतहरू पोस्ट गर्दाखेरि पनि पुरानो गीत सुन्दाखेरि पनि आनन्द लाग्छ भन्ने खालको त्यो प्रतिक्रिया आइरहँदाखेरि चाहिँ दसैँको गीत गर्नुपर्ने रहेछ भन्ने अनुभूति गरेँ मैले।
जस्तो भिडियो पक्ष चाहिँ कतिपयको यो दसैँका कुराहरू आएका शब्दलाई त्यति राम्रोसँग समायोजन गर्न सकिएन भने अलिक खल्लो हुन्छ पनि भन्छ
त्यो यस्तो छ, भिडियोमा पनि हजुरको चाहिँ मैले चाहिँ त्यो जमरा राख्नलाई आफैले जमरा राखेर पनि लगभग यसै गरी घट स्थापनाको दिनमा जमरा राखे जस्तो गरेर मैले केही दिन अगाडि नै मजाले जमरा लगाएर गरेको थिएँ। त्यो बेला नि दसैँ नै शिरमा टिका जमरा भन्ने अर्को गीतमा झपक्क लाएर त्यो नाच्नहरूलाई पनि सबैलाई गरेको थिएँ मैले होइन।
आफैले।
भिडियोमा के छ भन्नुहुन्छ भन्दाखेरि एउटा न एउटा पार्ट बिग्रिहाल्छ क्या कतिपय। हुन त मेरो पनि त्यो बिग्रिहाल्छ, कमजोरी मेरो पनि हुन्छ, काहीँ आर्थिकले गर्दाखेरि बिग्रिन्छ, काहीँ काम गर्दा गर्दै बिग्रिन्छ होइन, काहीँ चाहिँ काहीँ त्यसरी बिग्रिन्छ, अनि काहीँ संयोजन हुन्छ नि एउटा, त्यो संयोजन नमिल्दाखेरि काम बिग्रिने हो।
काहीँ समय अभावको कारणले हुन्छ।
के लाग्छ भन्दाखेरि मलाई चाहिँ त्यो एउटा उखान छ नि हाम्रो, जब पर्यो राति तब बुढी ताती भन्ने। गरिसकेपछि समय छ मजाले अलि अगाडि नै सोचेर चाहिँ यो गर्छु त्यो गर्छु भनेर प्लान मिलाएर गऱ्यो भनेदेखि हुन्छ। सुटिङ गर्ने बेलामा पनि के हुन्छ भन्दाखेरि यत्रो लामो दिन छ भन्यो, 12-1 बजीसम्म आला टाला यताउता गऱ्यो, अनि राति जब हुन्छ नि त्यो बेला चाहिँ ल फटाफट सघाउनुपर्छ भनेर लागिसकेपछि चाहिँ नि काम बिग्रिने हो क्या। त्यो भएर मलाई के आफूलाई के लाग्छ भन्दाखेरि व्यक्तिगत रूपमा काम गरिसकेपछि अलि अगाडि नै प्लान मिलाएर म यो गर्छु, यो समयमा यो गर्छु, त्यो समयमा त्यो गर्छु भनेर गरियो भनेदेखि चाहिँ सबैको तालमेल पनि मिल्छ अनि सबै पक्ष चाहिँ अलि बलियो बन्ला जस्तो लाग्छ।
जस्तो कि यो यस्ता प्रकारका भाकाहरू, गीतहरू नेपालको हरेक क्षेत्रमा फरक फरक खालका भाकाहरू भए पनि, सुदूरपश्चिमतिर देउडा, पश्चिमाञ्चल क्षेत्रतिर गुन्जने अन्यत्रै अरू अरू भए पनि, होइन, काठमाडौँ आसपासमा गुन्जने भाका अर्कै भए पनि गीतका विषयवस्तुहरू त उही नै होला।
हजुर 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 उही नै हो। जस्तै मानौँ म अब यहाँ टेलिभिजनमा बोल्दैछु होइन, हेलिकप्टरबाट आएर झरे पनि आउने यही नै हो, गाडीमा चढेर आएर झरे पनि यही नै आउने हो होइन। हो यो जस्तै गीत सङ्गीतका नेपालीहरूले सुन्ने गीतहरू नेपालीका कथा व्यथा जहाँ पनि, जस्तै सुदूरपश्चिमाञ्चलतिर अलिकति के अरे यो भाषा फरक होला, पश्चिमतिरको भाषा अलिकति फरक छ। त्यसपछि त्यहाँको रहनसहन रीतिरिवाज पहिलादेखिको एउटा हुन्छ नि, बाबुबाजेको पालादेखिको एउटा संस्कार छुट्टै होला। तर भोगाइ भनेको त उता भोगे पनि त्यही नै हो, यता हामीले भोगे पनि एउटै नै हुने त हो होइन। त्यो भएर गीत सङ्गीत एउटै नै हो। उही तामाङ समुदायले तामाङ भाषा, नेवारहरूको नेवारी भाषा होइन, यस्तै यस्तै हुन्छ नि, हो त्यस्तै मात्रै हो फरक। नत्र भनेदेखि गीतले बोल्ने र के अरे गीतमा समेटिने भनेको सबै नेपालीका भोगाइहरू हुन्, त्यहाँको संस्कार मात्र अलिकति फरक पर्न गएको।
जस्तो तपाईँको एक दर्जन करिब भनौँ डेढ दर्जन जति दसैँ विशेषकै मात्र कोसेलीहरू आइरहेको अनुभवको आधारमा दसैँ विशेषका यस्ता गीत हुन त केही समय अवधि मात्रै गुन्जने हो, त्यसपछि त ठप्पै हो होइन।
हजुर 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 एक वर्ष प्रतीक्षा गर्नुपर्छ।
यस्ता गीत अर्को वर्ष प्रतीक्षा गर्नु पर्यो।
हजुर।
यस्ता गीतहरू गर्दाखेरि चाहिँ मुख्य कस्ता कस्ता कुरामा ध्यान दिनुपर्ने रहेछ?
यो यस्तो हो, जस्तै मानौँ तपाईँको समय परिवर्तन भएको त होइन, मान्छेले समय परिवर्तन भयो भन्छन् नि, समय परिवर्तन भएको भएदेखि त रात पर्ने ठाउँमा दिन, दिन हुने ठाउँमा रात पर्थ्यो होला नि त, मान्छे परिवर्तन भएको खासमा हो। त्यसैले गर्दाखेरि यो गीत पनि कस्तो हुन्छ भन्दाखेरि भोलिलाई हेरेर गर्नुपर्ने रहेछ क्या खासमा। समय त मान्छे त फरक फरक हुँदै गइरहेको छ होइन, अहिले भोगेको भोगाई जस्तै भोलि पनि भोगिन्छ नि त अरू चिजहरू हो। सकेसम्म अलिकति पछिसम्मलाई गइयो भनेदेखि चाहिँ नि अर्को वर्ष पनि त्यो गीत दसैँमा खोज्ने भयो। जस्तै नमुची आमा, अघि नै मैले कुरा गरेँ, नमुची आमा दहीमा टिका, यो धेरै नेपालीहरूको पीडा बोकेको छ नि त त्यसले। अब त्यो हामीभन्दा अगाडिदेखिको गीत हो, अझ हामीभन्दा पछाडिको पुस्ताले पनि त्यो गीत रुचाउनुहुन्छ। किन रुचाउनुहुन्छ भन्दाखेरि पछि पनि उहाँहरूले भोगिरहनु भएको छ नि त। विदेश चाहिँ तपाईँको आजभन्दा भोलिभन्दा लर्को लाया लायै छ, नेपालीहरू बाहिरको बाहिरकै हुनुहुन्छ भनिसकेपछि यहाँ चाहिँ लोकगीत नसुन्ने नेपालीले पनि त्यहाँ गएर लोकगीत सुन्छ क्या, मजाले लोकगीत सुन्छ। अनि चाहिँ म आफ्नो घरमा चाहिँ यसरी जानुपर्ने रहेछ, यो हाम्रो संस्कार रहेछ भन्ने एउटा बुझ्छ नि त उनीहरूले। हो त्यो कारणले गर्दाखेरि पछिसम्मलाई रहने, अहिले जे हामीले भोगेका छौँ होइन, त्यो संस्कार चाहिँ पछिल्लो पुस्तासम्म पनि रहने, याद दिल्याउने खालको गीतहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
संस्कार र संस्कृतिलाई टेवा पुग्ने काम यस्ता खालका गीतहरूले गरेको छ।
ए एकदमै गर्छ यो। कस्तो भन्दाखेरि तपाईँको अहिले गर्दाखेरि पनि गीत जस्तै पछि पछि अलिक फरक हुँदै जाला होइन, मान्छे परिवर्तन हुँदै जाने हो दिन प्रतिदिन होइन। अनि अहिले हामीले त्यो टाइपको गीतहरू चाहिँ गरिदियौँ भन्दाखेरि उनीहरूले भुले पनि त्यो गीत सङ्गीतले चाहिँ संस्कृति र संस्कार दुईटै पाटो सिकाउँछ। भोलि पनि उसले बिर्सिँदैन क्या। हिजो चाहिँ हाम्रो बाबुबाजेको पालामा हाम्रो बाउहरूले, हाम्रो बुबाहरूले, हजुरबाहरूले, हाम्रो पुस्ताले चाहिँ यो चिज गर्नु भएको रहेछ भनेर उसले पनि त्यसलाई माया गर्न बाध्य हुन्छ क्या। त्यो भएर संस्कार झल्किने, नमर्ने त्यो खालको गीतहरू आउनु
भनेपछि हामीलाई त यो यस्ता खालका गीतले त पाठ पनि दिने रहेछ, त सिकाउने रहेछ संस्कार र संस्कृतिको बारेमा।
एकदमै एकदमै हो।
कतिपयले पढेर, कतिपयले सुनेर
गीतले त सिधै त्यही हो, जीवनै बोल्ने त, मान्छेको जीवन बोल्ने त हो नि गीतले।
हो।
उही त्यसलाई सिँगार पटार गर्नलाई अनेक खालका हाम्रा बाजाहरू छन्, ती बाजाहरू प्रयोग गर्ने हो होइन, जीवन बोल्ने हो। गीत सङ्गीतले भनेको मान्छेको जीवनै बोल्ने हो।
अब भोलिका दिनहरूमा पनि यस्तै खालका कुराहरूलाई समावेश गरेर जो यस्ता प्रकृतिका गीतहरू गरिरहेका हुन्छन् सबै कलाकारले त्यो कुरालाई ध्यान दिनु जरुर छ है।
हजुर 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 त्यो एकदमै मलाई चाहिँ व्यक्तिगत रूपमा आफैलाई पनि त्यो लाग्छ। म क्षणिक लाभको लागि चाहिँ म धेरैले चिनुन् भनेर चर्चित हुन् होइन, वरिष्ठ बन्नलाई चाहिँ म कहिले पनि लागिनँ। जब म 2062 सालदेखि गीत सङ्गीतमा निरन्तर छु, केही ग्याप भयो होला समयले गर्दाखेरि, आर्थिक कुराहरू रहन्छन्, व्यस्त भइयो होला होइन, गीत सङ्गीतप्रतिको माया छुट्टै छँदैछ होइन। म चाहिँ त्यही भन्छु, धेरै चाहिँ तपाईँको यो गीतहरू गरेर चाहिँ चर्चित मैले गरेको गरेछु भन्नुभन्दा वर्षमा एउटा गर्ने, तर त्यो गीतले चाहिँ एउटा छाप छोडोस् कि, मतलब धेरैले नहेरे तापनि त्यो गीत सुनिसकेपछि ओहो यो चाहिँ गीत हो है, यसले यो बोलेको छ है, मेरो जीवन बोलेको रहेछ है भन्ने चाहिँ हुनुपर्छ गीत सङ्गीतमा।
अवश्य पनि त्यस्तो खालको सोच बोकेर सिर्जना गर्नेदेखि लिएर प्रस्तुत गर्ने प्रस्तुतकर्ता हरेकले चाहिँ ध्यान दिन जरुरी छ है।
हजुर एकदमै।
विशेष त यो काठ क्षेत्रमा प्रचलित यो भाकाहरू अन्तर्गत यो दसैँमा त्यस्ता भाकाहरू पनि टन्ने आउँछन् होइन, धेरै आइरहेका हुन्छन्।
हजुर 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 हजुर
यसले समग्र गीत सङ्गीतको क्षेत्रलाई माथि पुर्याउने त छँदैछ होइन।
हजुर हजुर हजुर
तपाईँले विशेष त बढियाली काठ क्षेत्रमा प्रचलित भाकाहरू गाउनु भएको छ।
हजुर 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 हजुर
यो क्षेत्रभित्र गुन्जने खालका प्रकृतिका भाकामा दसैँका गीतहरूलाई फरक राम्रो बनाउनका लागि प्रयास कस्तो भइरहेको छ?
हजुर। प्रयास चाहिँ यस्तो छ, अब मैले त आफ्नो कुरा अघि नै पनि राखिहालेँ होइन, तर अरूको चाहिँ म आफूले के देख्छु भन्दाखेरि हजुरले जे गर्नुभयो मैले पनि त्यही गर्नुपर्छ भन्ने भावना छ क्या नेपालीमा। म फरक बन्नुपर्छ, म फरक गर्छु भन्ने चाहिँ कम छन् होइन। जस्तै अरूले चाहिँ सिर्जना गर्यो भने पनि त्यही खालको त्यसलाई पृथक बनाएर ल्याउने होइन कि त्यसको पछि लाग्ने चलन छ क्या। जस्तै बजारमा चाहिँ उदाहरणको लागि एउटा कपडा चल्यो मानौँ न होइन, त्यसले पनि लायो, मैले पनि त्यो लाउनुपर्छ भन्ने भावना हुन्छ क्या। तर म चाहिँ त्यसो गर्दिनँ। किन गर्दिनँ भन्दाखेरि त्यो उसले लायो त म अर्को फरक लाउनुपर्छ हो। गीत सङ्गीतमा पनि हो यस्तो हुनुपर्छ क्या खासमा। उसले जे गर्यो त्यही गर्ने होइन, त्यसलाई फलो गर्ने नै होइन, पछ्याउने नै होइन। उसले त्यो ऊ उताबाट गयो भने हामी अन्तबाट जाऊँ न, त्यो लाग्छ मलाई चाहिँ।
अवश्य पनि।
हजुर
भनेपछि तपाईँका गीतले पनि दसैँ बोलेको छ, दसैँका पक्षहरू बोलेको छ, विशेषता बोलेको छ होइन।
हजुर हजुर हजुर
देश परदेशमा हुने नेपालीहरूको कथा यथार्थता झल्किएको छ।
त्यो छ, त्यो धेरै गीतहरू छन् त्यस्तै भावना। जस्तै तपाईँको दसैँ खर्च भन्ने एउटा छ मेरो, त्यो हाम्रो एकजना भाइसँग मिलेर गरेको थिएँ, भुवन कटुवाल। कस्तो छ भन्दाखेरि दुईवटा छोरा छन्, दुई भाइ छोरा दुइटै परदेश छन्। त्यो गीतमा चाहिँ केही गर्नलाई सकेनौँ देशमा, दुई भाइ छोरा दुइटै छौँ परदेशमा, हामी आउन हुने भो ढिलाइ, पठाइदिया छौँ हे आमा दसैँ खर्च गाउँ आउने साथीलाई। त्यो पनि त उसले के अरे मान्छेको जीवनसँग मिल्ने जीवनै बोलेको त छ नि उसले पनि। दुईवटा छोरा दुइटै छ परदेशमा। अनि त्यसमा चाहिँ हाम्रो आदरणीय काव्य आचार्य दिदी, उहाँको र मेरो आवाज थियो, लय शब्द म आफैले गरेको थिएँ त्यसमा। सुनिरहँदाखेरि जस्तै दुईजना मात्र छोराहरू हुने चाहिँ दुइटै परदेशमा हुनुहुन्छ भनेदेखि त पक्कै उहाँहरू रुनु नै हुन्छ नि। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि सधैँभरि सोच चाहिँ नि अलिकति फरक, मान्छेले के भोगिरहेछ त त्यो गर्न चाहन्छु मैले।
भनेपछि अबका पछिल्ला आगामी वर्षहरूमा दसैँका गीतहरू फरक र मिठास आउँछ है।
हजुर फरक, हजुर एकदमै।
एउटा दसैँको गीत पनि सुनौ अर्को।
अर्को जस्तै खान नपाउने लाउन नपाउने मात्र हुँदैन। दसैँ तिहार मैले अघि नै पनि बोलिसकेँ, त्यही कुरा दोहोऱ्याउन चाहन्छु। दसैँलाई पापी भन्न मिल्दै मिल्दैन, मान्छे चाहिँ पापी भएका हुन् खासमा। दसैँ तिहार भनेको हामीले चाहिँ माने पनि नमाने पनि कुरेर बस्दैन, अर्को वर्ष नि आउँछ दोहोरेर, हाम्रो संस्कार संस्कृति हो होइन। त्यसले गर्दा मैले एउटा गीत चाहिँ नि त्यो ऋण गरी गरी मान्ने चलन छ नि दसैँलाई, त्यो शब्द चाहिँ अलिक बिर्सेँ कि जस्तो लाग्छ मलाई। त्यो ऋण गरेर दसैँ मान्दा पनि नमान्नु भन्छु मैले, गच्छे अनुसार दसैँ मान्ने हो, अरूले जे गर्यो त्यो गर्ने होइन, आफूले चाहिँ नि आफूभन्दा तल्लो स्तरको मान्छेलाई हेरेर चित्त बुझाउने हो खासमा। त्यसमा मैले एउटा शब्द के थियो भन्दाखेरि दसैँ तिहार मनाउ है हर्षले गीत सुनाउनु खोजेको छु मैले होइन। ठिक छ, म अगाडिकै त्यो एक टुक्रा मात्रै गाउँछु, केही छैन। सबको इच्छा चाहना पुरा होस्, कसैलाई दिन ऋण पनि नलागोस्, आफूसँग भएको खर्चले घर परिवार आफन्त भेट भएर दसैँ तिहार मनाऊ है हर्षले। सबको इच्छा चाहना पुरा होस्, कसैलाई दिन ऋण पनि नलागोस्, आफूसँग भएको खर्चले घर परिवार आफन्त भेट भएर दसैँ तिहार मनाऊ है हर्षले, यो गीत हो।
गजब है।
यसमा त्यस्तै टाइपको शब्दहरू छन्। मैले त्यो आफैलाई पिर नपारौँ ऋण गरी, त्यो एउटा शब्द समेटेको छु त्यसमा। त्यो युट्युबतिर खोजेर हेर्नुभयो भनेदेखि देख्नुहुन्छ, त्यो शब्द ट्याक्क भुलेँ मैले होइन। यसमा यस्तै यस्तै टाइपका शब्दहरू चाहिँ मैले हौसला दिने हुन्छ नि, दसैँ तिहार मनाऊ है हर्षले खुसीका साथ आफ्नो गच्छे अनुसार आफन्तजनहरूसँग टिकालाई भेटघाट गरेर त्यसरी मनाउनु भनेर एउटा सन्देश जाने गीत हो यो।
आफ्नो जे छ त्यही, जे होस् हरेक दसैँका गीतहरूमा तपाईँको सन्देश पनि छ।
हजुर, त्यो छ। त्यसै गरी चाहिँ हजुरको मैले कुरा गर्दा गर्दै एउटा भने धेरै धेरै गीतहरू छन् होइन। अनि एउटा मैले अलि अगाडि गरेको थिएँ, त्यो धेरैले मन पराइदिनु भयो। आदरणीय दिदी गीता दिदी र मैले गाएको थियौँ, हाम्रो सन्तोष काफ्ले भाइ र मैले संयुक्त प्रस्तुतिको रूपमा गरेको थिएँ। त्यो पनि कस्तो छ भन्दाखेरि, कत्रो भयो छोरो नि थियो सानै, धेरै भयो छोडेको जहाँ नै, यसपालिको दसैँमा गाउँमै जाने हो, उनलाई चोली छोरालाई के पो लाने हो। त्यो शब्द मैले कसरी बनाएँ भन्दाखेरि, म परदेशमा छु अथवा सहरतिर छु, दुःख गरिराखेको छु, छोरो सानै थियो त्यो बेलामा होइन। अनि त्यो भएर चाहिँ कत्रो भयो छोरो नि थियो सानै, धेरै भयो छोडेको जहाँ नै, अनि श्रीमती त यत्री छिन् भन्ने अनुमान हुन्छ, उसलाई चोली लिएर जाने हो, छोरालाई चाहिँ के लगिदिने भन्ने हुन्छ नि, त्यो टाइपको एउटा बनाएँ। अनि त्यसै गरी अर्को दसैँ त आइसक्यो, तिहार आउँदैछ, परिवार धेरै छन्, के गरेर खुसी पारौँ मनमा पिर लाउँदैछ। जस्तै एकजनाले कमाएर चाहिँ धेरै परिवार पाल्दाखेरि त दसैँ मनाउनलाई धेरै गाह्रो हुन्छ। त्यो भएर मैले जे जे जुन जुन गीतहरू बनाएको छु प्रायः चाहिँ ती गीतहरूले समाजै बोलेको छ, मान्छेको जीवन बोलेको छ।
अवश्य अब भोलिका प्रस्तुतिहरूमा पनि यस्तै खालका हाम्रो समाज बोल्ने, हाम्रो यथार्थता बोल्ने भइरहोस् पनि है।
हजुर हजुर, त्यो एकदमै अवश्य जारी हुन्छ।
हुन्छ, दसैँको धेरै शुभकामनाको साथमा केही आफ्ना दसैँ प्रस्तुतिहरू र विगत र अहिलेको आफूले मान्ने मनाउने दसैँका सन्दर्भमा पनि केही चर्चा गर्नुभयो, त्यो कुराहरू उठ्यो पनि र राख्नु पनि भयो।
हजुर हजुर,
यो समयको लागि धन्यवाद तपाईँलाई।
विशेष गरी रे टिभी एचडी जसले हेर्नुभयो तिनजेलसम्म, मैले गीतले भनेको अनुसारै हजुरहरूले दसैँ मनाउनु होला। दसैँ माने पनि नमाने पनि दसैँको एउटा चाहिँ भनौँ न यति दिन भनेर तोकिएको हुन्छ, त्यो भित्र दसैँ गइ नै हाल्छ। मनाउनु भए पनि मनाउनु भएन भने पनि, तर दसैँलाई चाहिँ एकदम तडक र भडकले नै मनाउनुपर्छ, खसी नै ढाल्नुपर्छ, मैले नयाँ लुगै चाहिँ दुई चार जोर किन्नुपर्छ भन्ने भावना कदापि नराख्नु होला। हाम्रा यी संस्कार हुन्, यी सम्पत्ति पनि हुन्। अब यिनलाई चाहिँ तपाईँ हामीले नै हो जोगाउने भनेको। त्यसले गर्दाखेरि संस्कार र संस्कृति अनि हाम्रा यी चाहिँ जुन यी महान पर्वहरू जोगाउने हिसाबले दसैँ तिहार मनाउनु होला र बच्चाहरूले पनि त्यही सिक्ने हो। तपाईँले अहिले जे गर्नुहुन्छ भोलिका तपाईँका पुस्ताले जसरी अहिले दसैँ मनाउनुहुन्छ त्यही सिक्ने हो। बियर खाने, रक्सी खाने, खसी नै काट्ने गर्नु भनेदेखि उनीहरूले पनि भोलि पर्सि अब ठुल्ठुला दुइटै खसी काट्नुपर्ने भन्ने सिक्ने हो। त्यो कारणले गर्दाखेरि त्यसरी मनाउनु होला। जसले हेरिरहनु भएको छ हजुरहरू सबैलाई एकमुष्ट रूपमा दसैँ र तिहार यसपालि सँगसँगै जस्तो छ, धेरै ग्याप छैन। दसैँ र तिहारको सँगै छठ पर्वको पनि यहाँहरूलाई एकमुष्ट रूपमा शुभकामना दिन चाहन्छु र हजुरलाई पनि मलाई यहाँ बोलाएर केही मनमा लागेका कुराहरू राख्ने अवसर दिनुभयो रेड टेलिभिजन, त्यसै गरी प्रस्तुता हजुर शिवराम सर, हजुरहरूलाई पनि विजयादशमी तथा शुभ दीपावली सँगै छठ पर्वको शुभकामना दिँदै दिँदै रेड टेलिभिजनको उत्तर उत्तर प्रगतिको कामना गर्दै सम्पूर्ण रेड टिभी परिवारहरूलाई पनि एकमुष्ट रूपमा दसैँको शुभकामना टक्र्याउँदै टक्र्याउँदै यो अवसरका लागि हजुरलाई धन्यवाद दिँदै बिदा हुन्छु।
हुन्छ, तपाईँको 2 दशकभन्दा बढी छ साङ्गीतिक यात्रा होइन, त्यसको समय आज त हामीले दसैँको सन्दर्भमा मात्र केन्द्रित भएर कुराकानी गऱ्यौँ, पछि फेरि अर्को श्रृङ्खलामा भेट्छौँ है।
नमस्ते। अवश्य पनि। हस्, धन्यवाद।
हस्, नमस्ते। हजुर, उहाँले बताइसक्नु भइसकेको छ विशेष दसैँको माहौल पहिले कस्तो हुन्थ्यो, अहिले परिवर्तित समय अनुसार अहिले कस्तो हुँदै गयो, गीत सङ्गीतको अवस्था, साथमा दसैँ विशेषका गीतहरूले हाम्रो समाजलाई कस्तो प्रभाव पार्छ, समाजलाई मात्र होइन सुन्ने श्रोता हेर्ने दर्शकले त्यो गीत मार्फत कुन रूपमा मनोरञ्जन प्राप्त गर्छन् र आउने अबको दिनमा पुस्ताले कस्ता खालका सिर्जना गीत, दसैँ गीत र कुन तवरले चाहिँ आफ्ना प्रस्तुतिहरू आउँछन् भन्ने सम्बन्धमा हामीले गायक उद्धव घिमिरेसँगको कुराकानी प्रस्तुत गरिसकेपछि हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा धन्यवादको साथमा कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।